हेलो।
रेडी। दर्शकबिन, अहिले हामी भक्तपुरको धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेको विशेष एवं बिस्का जात्राको प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र अहिले हामी देख्न सक्छौँ भक्तपुरको तौमडीमा अहिले स्थानीय बासिन्दाहरूको निकै खचाखच भिड छ। यो जात्रा एकदमै हर्षोल्लासका साथ मनाउनका लागि स्थानीय बासिन्दाहरूको निकै भिड छ र यो जात्रा कसरी मनाइन्छ भन्ने विषयमा हामी केही कुराकानी पनि गर्न गइरहेका छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
यो बिस्केट जात्रा के हो खास? बिस्का जात्रा, बिस्केट जात्रा, यसको विभिन्न नामहरू भन्छन्, खास के हो यो?
यो खास चाहिँ नि टिपिकल नाम भनेको बिस्का जात्रा नै भनिन्छ। विशेष गरी यसको महत्त्व भन्दाखेरि ट्रान्जेबल इन्ट्रान्जेबल हामी चाहिँ कुरा गर्छौँ। कुनै चाहिँ नि छुन सकिन्छ, कुनै छुन सकिँदैन। यो भनेको छुन नसकिने इन्ट्रान्जेबल, यो एउटा अभौतिक चाहिँ सम्पदा हो। यो सम्पदा भनेको भक्तपुर जिल्लाको चाहिँ नि तौमडीमा जुन भइराखेको छ, यो हाम्रो मात्र सम्पदा, यो त विश्वकै एउटा सम्पदा, एउटा जात्रा हो। यसका चाहिँ इतिहासकारहरूको सवालमा यो विविधका धारणाहरू छन्। विख्यात जात्रा, बिस्का जात्रा, हरेक उसको चाहिँ यो इतिहासकारहरूको चाहिँ आफ्नै कथन छ। तथापि यसको महत्त्व अत्यन्त चाहिँ नि हामी विशेषताहरू पनि धेरै प्रकारको छन्, यसको अत्यन्त महत्त्व छ। यो भनेको अभौतिक सम्पदाको यो धेरै महत्त्व हुन्छ।
विगत र अहिले हेर्दाखेरि यो जात्रा कस्तो पाइराख्नु भएको छ? तपाईँले सानोदेखि हेरिराख्नु भएको छ होला होइन, अहिले कस्तो छ, पहिला कस्तो थियो?
निश्चित रूपमा यसमा अलिकति चाहिँ नि अहिले युवा अवस्था चाहिँ नि अब समय परिस्थिति अनुसार चाहिँ नि अलिक फरक चाहिँ हुने नै भयो। तथापि यो भैरवको रथ तान्ने सवालमा चाहिँ नि पहिला र अहिलेमा खासै तात्विक भिन्नता छैन, तर चाहिँ नि अलिकति फरक भनेको चाहिँ युवा अवस्थाको चाहिँ नि अहिले आधुनिकतामा चाहिँ नि अलि आधुनिकपन आएको हो कि भनेर चाहिँ नि यो दर्शक रूपमा हुनसक्छ। तर तान्ने सवालमा चाहिँ नि कुनै चेन्जेस छैन, यो स्वाभाविक जस्तो भइराखेको मैले देखेको छु।
आज कस्तो पाउनु भएको छ?
मलाई त यो कोभिडको 2 वर्षपछि चाहिँ नि म आफू पनि यसो हेर्न आएँ। निश्चित रूपमा यति हर्षोल्लासका साथ चाहिँ नि उत्साहका साथ मनाइराखेको छ, मलाई यसमा चाहिँ ज्यादै खुसी लागेको छ। र यो दर्शक पनि चाहिँ नि पहिलेभन्दा धेरै सङ्ख्यामा आएको मैले महसुस गरेको छु।
हस्, धन्यवाद। वास्तवमा यो बिस्का जात्रा एवं विश्वकेतुको विजयको रूपमा र विश्वकेतुको रूपमा जुन यो जात्रा मनाइन्छ परापूर्व कालदेखि, विश्वको भलो होस्, सबैको कल्याण होस्, सबैको राम्रो होस् र उन्नति होस्, सबैको उन्नति, राम्रो प्रगति र सुस्वास्थ्य रहोस् र मुलुकको हित होस् भन्ने कामनाका साथ यो जात्रा मनाइँदै आएको चाहिँ इतिहासविदहरू बताउँछन्। हामी देख्न सक्छौँ यहाँ धेरै मानिसहरूको भिड लागेको छ, स्थानीय बासिन्दाको भिड लागेको छ। हामी विदेशी पर्यटकहरूलाई पनि देख्न सक्छौँ। र यो जात्रा अगाडि जुन कोभिड-19 को प्रभावले गर्दाखेरि एक वर्ष बन्द पनि भयो, त्यसपछि फेरि पुनः सञ्चालन भएको थियो भने अहिले फेरि पुरै हर्षोल्लासका साथ बिस्केट जात्रा भैरव र भद्रकालीको रथ तानेर आज भक्तपुरमा सुरु भएको छ। हरेक वर्ष जुन चैत्र 27 गतेका दिन तौमडीमा विशेष भैरवको पूजा गरेर बेताल भैरव यो जुन रथ हामीले देखिएका छौँ, यो रथमा चाहिँ भैरवलाई विराजमान गराएर यो सुरु गरिन्छ र यो जात्रा आज सुरु भइसकेपछि भोलि 28 गते चाहिँ खास भक्तपुरमा कुनै जात्राहरू हुँदैन, भोलि चाहिँ यो आराम गर्ने दिनको रूपमा पनि लिन्छ। त्यसै गरी पर्सि यो रथ जुन आज तानिन्छ, यो रथलाई आज तानिसकेपछि जुन तौमडीभन्दा तल रहेका बासिन्दाहरूले तलतिर र तौमडीभन्दा पूर्वतर्फ रहेका बासिन्दाहरूले चाहिँ पूर्वतर्फ तान्ने यो रोमाञ्चक जात्रा छ। यो रथलाई राति तानेर सम्पन्न भइसकेपछि पुनः आज चाहिँ यसलाई भक्तपुरकै तौमडी नजिकै रहेको गहिटीमा लगेर राखिने प्रचलन छ र त्यो गहिटीमा पर्सिका दिन चाहिँ जुन यो रथमा रहेको विराजमान रहेको चाहिँ देवतालाई पूजा गरिन्छ। त्यस दिनलाई यहाँका स्थानीय भाषाअनुसार चाहिँ स्याकुटाकु भनिन्छ, विशेष पूजा आजा गरिन्छ। त्यसपछि जुन अर्को दिन चाहिँ भक्तपुरकै जुन तालाको टोलमा चाहिँ हात नभएको लिङ्गो उठाउने जात्रा रहन्छ। त्यसै गरी चैत महिनाको अन्तिम दिन जुन 31 गते चाहिँ भक्तपुरको भेलुखेलमा जुन लिङ्गो ठडाउने जात्रा सुरु हुन्छ र हरेक वर्ष नयाँ वर्षका दिन वैशाख 1 गते लिङ्गो ढालिन्छ र लिङ्गो ढालिसकेपछि वैशाख 2 गते भक्तपुरको मध्यपुर ठिमीमा 2 गते सिन्दुर जात्रा मनाइन्छ। त्यसै गरी 2 गते नै भक्तपुरको बोडेमा जिब्रो छेड्ने जात्रा सम्पन्न हुन्छ। 2 गते नै जुन भक्तपुरको जुन महाकाली र महालक्ष्मीको जात्रा जुन बोलाछेमा पनि आयोजना गरिने परम्परा रहेको छ। त्यसैगरी अन्तिम 5 गतेसम्म, 5 गते चाहिँ यही रथ तानेर चाहिँ जात्रा विसर्जन गर्ने यहाँको परम्परा रहिआएको छ। दर्शकवृन्द, हामी देखिरहेका छौँ भक्तपुरको बिस्केट जात्रा यहाँहरू प्रत्यक्ष प्रसारण हेरिराख्नु भएको छ। ससाना बालबालिकादेखि वृद्ध युवा युवती वृद्ध वृद्धाहरू पनि यो जात्रा हेर्नका लागि आएको हामी देख्न सक्छौँ। यतिखेर तौमडी मानिसहरूको निकै खचाखच भिडले भरिएको छ। हामी पनि यो जुन प्यागोडा शैलीमा निर्माण भएको यो रथ, तीन तल्ले रथ जुन तानिरहेको दृश्य हामी देखाइरहेका छौँ।
आधी घन्टा 30 मिनटपछि फेरि अफ गरेर लिनुपर्छ है। अमिरजीलाई कुरा गर्नु 30 मिनटपछि। 30 मिनटपछि अफ गरेर फेरि अन गर्नु है।
निकै भिड देख्न सक्छौँ हामी तौमडीमा। यति बेला तौमडीमा रहेको भैरवनाथको रथ दर्शन गर्न र जात्रा हेर्नका लागि स्थानीय बासिन्दाहरूको निकै ठुलो भिड लागेको छ। दृश्यमा यहाँहरू हेर्न सक्नुहुन्छ। तौमडीदेखि हामी अलि माथिसम्म छौँ र अलि माथिबाट हामीले यो दृश्यहरू देखाइरहेका छौँ। रथको प्रतीक्षामा बसिरहेका छन्। रथको जुन भैरवनाथको रथको दर्शन गर्नका लागि यहाँका स्थानीय बासिन्दाहरू बसिरहेको दृश्य हामी देख्न सक्छौँ। पेटी पेटीमा, घरका झ्यालहरूमा र सडकभरि नै मानिसहरूको घुइँचो लागेको छ। यो दृश्य हेर्दा लाग्छ आज भक्तपुर नगरका अधिकांश स्थानीय बासिन्दाहरू यो जात्रा हेर्नका लागि कहाँ आएका छन्। घरमा भन्दा बढी मानिसहरू अहिले यो जात्रा हेर्नका लागि तौमडी आएको दृश्य हामी देख्न सक्छौँ। ससाना केटाकेटीदेखि युवा युवती अनि वृद्ध वृद्धाहरू पनि भक्तपुरको यो ऐतिहासिक बिस्केट जात्रा, बिस्का जात्रा हेर्नका लागि आएको दृश्य हामी देखाइरहेका छौँ। दर्शकवृन्द, हरेक वर्ष चैत्र 27 गतेका दिन भैरव र भद्रकालीको रथलाई तौमडीबाट विधिवत पूजा आजा गरेर तान्ने प्रचलन रहेको छ। आज जुन यो रथ देखिराख्नु भएको छ, यो पेगोडा शैलीमा निर्माण भएको तीन तल्ले रथ, जसमा भैरवलाई विराजमान गराइएको छ र आज यो रथलाई जुन भैरवको विराजमान भएको यो रथलाई तौमडीदेखि तलतिरका मानिसहरूले आफ्नो टोलतिर लानका लागि रस्साकसी गरिरहेका छन् भने तौमडीदेखि पूर्वतर्फ रहेका स्थानीय बासिन्दाहरूले पनि आफ्नो टोलमा लानका लागि रस्साकसी गरिरहेका छन्। धार्मिक आस्थाको रूपमा एकदम महत्त्वपूर्ण रहेको स्थानीय बासिन्दाहरूको यो रथलाई आफ्नो घर आँगनमा लगेर पूजा गर्न त्यतिकै लालायत देखिन्छन्। त्यसै भएर हरेक वर्ष यो रथलाई यसै गरी निकै होडबाजीका साथ तौमडीदेखि तलतिर रहेका स्थानीय बासिन्दाले तान्ने र तौमडीदेखि माथि रहेको स्थानीय बासिन्दाले तान्ने प्रचलन रहेको छ। हेरौँ आज यो रथ तौमडीबाट तल नासमनातर्फ जानेछ कि तौमडीबाट आज दत्तात्रेयतर्फ सुकुलढोका हुँदै दत्तात्रेयतर्फ जान सक्छ। यो किनभने अन्तिम भनेको यो दत्तात्रेयसम्म तान्ने गरिन्छ। जुन यो तौमडीदेखि तलतिर चाहिँ तेखापुकुसम्म चाहिँ तान्ने प्रचलन रहेको छ। हामी देख्न सक्छौँ निकै हर्षोल्लासका साथ यस वर्षको बिस्केट जात्रा मनाइरही राखिएको छ। हामी चैत महिनाको 27 गतेका दिन आज बिस्केट जात्राको रथ तान्ने जात्रामा सहभागी छौँ। भक्तपुरको तौमडीमा छौँ र तौमडीबाट बिस्केट जात्राको प्रत्यक्ष प्रसारण गरिरहेका छौँ।
मेरो डाटा सक्यो क्या कि छैन? यसलाई अफ गर है। मैले अघि नै उसमा आउँदा लिएको थिएँ, आगलाई भयो कि थाहा हुन्छ नि त। सक्यो, अर्को दृश्य लिउँ है। कति बजी? 4 कतिमा ल्याएको भयो नि, यहाँ देखाउँछ नि त। 7:38 सक्यो, ठ्याक्कै सक्यो है। कि एक घन्टा बाँकी छ अझै? 4:28 हो, बाँकी छ हो र। 4:28मा गऱ्यो, 5:28 हो, 2 घन्टा ल्यायो छ छ छ 4:36मा ल्यायो होला मैले। छ छ, 1 घन्टा छ। त्योभन्दा यही ठिक छ, हामी यता आउनु परिहाल्यो, त्यहाँ के गर्ने के गर्ने कि हाम्रो आज मिति नै अगाडि पछाडि भयो नि, ठिकै छ नि, ठिकै भएर राम्रो आयो।
अहिले यो दृश्य जुन भैरवनाथको रथलाई पाँचतले मन्दिर मुनि जुन टौमडी भनिन्छ त्यही ठाउँमा तानिराखेको दृश्य हामी देखाइरहेका छौँ। र अहिले टौमडीबाट माथि सुकुलढोकातर्फ अगाडि बढाइएको छ। भाइ भाइ भाइ, यो जात्रालाई यहाँहरूले लाइक तथा सेयर गर्न सक्नुहुन्छ, किनकि यो बिस्का जात्रालाई मन पराउनु भयो भने यहाँहरूले हाम्रो यो पेजमा रहेको नेपालीमा जात्राको विषयमा अलिक बोल्न सक्नुहुन्छ? थाहा भएको छ? भाषा बोल्न
नेपाली भाषा
नेवाः भाषा
जात्रा जात्राला नापानिसिन चाहिँ पाला भैला देगा दौ के काशी जगन्नाथ थाना भैला लेसिन ठाउँ सो बिजाऊ अले चाहिँ तान्त्रिक थाना सिक साक अले वटा थानासन त्यहीपट्टि विचार याऊ अले तान्त्रिक त्यसो थाना अले वो भैलदेन सिक काई के काशी विश्वनाथ से गए अले लेसिन केले वटा डबे जेवानी बोले अले थाना तान्त्रिक त्यसो सिक वा चाहिँ डबे जेवाना रे अले दक्षिणपट्टि कपस टरीमापट्टि व काशी विश्वनाथ भैलदेव जो अले थाना तान्त्रिक वो चाहिँ कपस झकाइ अले भैलदेव स्थापित जाऊ अबले निसिन चाहिँ जात्रा यो नापा चाहिँ तो भैलदेव मरो लेसिन थानी उडेको
यो जात्रा कसरी मनाइन्छ, कहिलेदेखि मनाइराखिएको छ, कस्तो छ, अलिकति बताइदिनुहोस्। थ्व न्हापा स्वये थौंकन्हय् गज्याःगु ज्या च्वंगु थ्व जात्रा?
नापा स्वये गेटे
गज्याःगु न्हापा ठाउँ चाहिँ मखला गज्याःगु फरक जूगु?
अला उले खास फरक मजू, अब भैलकाय भतिचा च्याच्या रङ आउँ द उले मेगु फरक। मेगु चाहिँ न्याखै बराबर लिउ ख सुनन त्याइ वइ यही। अथवा भैलका जात्रा मयाक सा अले ल्वःवइगु, जनता त ल्वःवइगु।
दाइया नाम?
यो विशेष यो।
जुजुलपा, thank you.
जुजुलपा।
उहाँले नेवारीमा यो जात्रा कहिले र कसरी सुरु भयो भन्ने विषयमा राख्नुभयो। यहाँ किनभने धेरै यो भक्तपुर चाहिँ ऐतिहासिक नगरी हो, त्यसकारण धेरैजना यहाँका स्थानीय बासिन्दालाई जुन हाम्रो बोलीचालीको भाषा बोल्न आउँदैन, उहाँहरू विशेष गरी नेवारी भाषामै कुरा गर्नुहुन्छ धेरै जसो। त्यसकारण उहाँहरूको कुरा पनि हामीले राख्यौँ। अब हामी यो जात्राका विषयमा अझै पनि कुराकानीहरू गर्नेछौँ।
गर्छु।
यो जात्रा कसरी मनाइन्छ, अलिकति प्रकाश पारिदिनु न।
अब यो जात्रा भनेको परम्परा हामीले नजानेको बेलादेखि बाउबाजेहरू जुजुबाजेहरूदेखि चलेर आएको हो। यो बिस्का जात्रा भने सिंह उनीहरूले ठाउँमा यो त सर्प नाग्ने भनेर बसिरहेछ। अनि त्यो बस्दाखेरि के भने रातभर त्यहाँ बस्ने, अनि त्यो कुन चाहिँ नि राजा हो या को भने ऊ उहाँलाई टोकेपछि मर्नु हुने रहेछ, मृत्यु हुने रहेछ। त्यहाँबाट त्यसले यस्तो भयो, के भयो भन्दाखेरि ल ल है, अहिले त्यो भन्दा के भने त्यो एउटा विदेशी हो या नेपाली त नेपाली नै हो। बिस्काको जात्रा भने त्यो कुकुरले यो को आउने रहेछ भनेर उसको नाकबाट साँप आएको हुनाले एकैचोटि त्यसले 20 टुक्रा, त्यो बेला त गिनेको होइन, त्यहाँबाट उसले काट्दा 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 20 टुक्रा भइरहेछ। अनि त्यो भएर त्यो बिस्कटको जात्रा भनेर सुनेको जात्रा है, हामीले त थाहा भएन होइन। अनि यो भैरवको जात्रा भने त्यही हो, कसो भने ऊ नाग्नीले जात्रा हेर्नु जाने बेलामा यसमा पनि भैरवले कस्तो छ भने उहाँसँग औलो छ भने त्यो भैरव भागेर जाँदाखेरि अनि यहाँ तन्त्र मन्त्र विद्याहरूको जान्नेको मान्छेले गर्दन काटेको हुनाले त्यो भैरवको चाहिँ खालि टाउको मात्रै हुने रहेछ, शरीर चाहिँ नि विदेशी गइरहेछ, टाउको चाहिँ नि हाम्रो नेपालमा त्यो भैरवको चाहिँ टाउको मात्रै हुन्छ, अरू छैन। बुझ्नुभयो त?
यहाँको शुभ नाम?
मेरो नाम कुबेर बहादुर शाही, वडा नम्बर 10 को हो म।
अनि पहिला र अहिले कस्तो फरक पाउनु भएको छ, के छ?
पहिलेको र अहिलेको त धेरै फरक छ। पहिलेको कसो छ भने यता कोही भित्तामा टाँस्यो भने मान मर्यादा हुन्छ, अर्का घर बिगार्नु हुँदैन।
ल ल ल यसलाई यो तानेर लिएर भन्छ, अनि उता छेसे पनि उसले पनि यसो भन्छ। अहिले चाहिँ मऱ्यो मऱ्यो बाँचे बाँचे तानेको जबरजस्ती छ। पहिलेको मान्छेको र अहिलेको धेरै फरकै छ।
अब यो जात्रालाई अझै राम्रो, अझै व्यवस्थित गर्न के गर्नु पर्ला?
यसको लागि अब सरकारले त हुनु नसक्ने हो, किनभने जनता नै आफू सुरक्षित भएर यो अर्काले नोक्सान गर्नु हुँदैन, रमाइलो गर्नुपर्छ भनेर त्यो सुझाव आउनुपर्छ, मान मर्यादा गर्नुपर्छ। अब यहाँको के छ भने अहिलेको मान्छेले चाहिँ हुन त बाउबाजेले के पहिले त्यसो थिएन, अहिले चाहिँ नि त्यही हो, जनता नै सुरक्षित हुनुपर्छ, जनताले जागेर आउनु पर्यो, हाम्रो जात्रा रमाइलो हुनुपर्छ, राम्रो गर्नुपर्छ भनेर जनताले नै त्यो बुद्धि पलाउनु पर्ने रहेछ। यो सरकारले यो पुलिस आएर यो हुनेवाला होइन।
वास्तवमा उहाँले भने जस्तै वास्तवमा यो हाम्रो संस्कृति हो, हाम्रो सभ्यता हो र हाम्रो जात्रा हो। यसलाई सभ्य र भव्य बनाउनुपर्छ। हामी आफैले यसको लागि चाहिँ जगेर्ना गर्नुपर्छ र यसलाई एकदमै राम्रो तवरबाट सम्पन्न गर्नुपर्छ भन्ने कुरा उहाँले व्यक्त गर्नुभयो। उहाँले भने जस्तै यो बिस्का जात्रा, कसैले बिस्केट जात्रा भनिन्छ, कसैले बिस्का जात्रा भनिन्छ। यसको विभिन्न नाम सँगसँगै यो जात्रालाई चाहिँ विभिन्न जनश्रुतिहरू पनि पाइन्छन्। यसका फरक फरक जनश्रुतिहरू छ। कसैले चाहिँ यो जात्रालाई अघि उहाँले पनि भन्नुभयो नाग नागिनीसँग जोड्नुभयो, कसैले चाहिँ विश्वकेतुसँगको कथासँग पनि जोडिएको छ। जे होस्, यो जात्रा परापूर्वकालदेखि चल्दै आएको भव्य र सभ्य अनि भक्तपुरको मात्र नभई समग्र हामी नेपालीहरूको पहिचान बोकेको जात्रा हो, जसले यो जात्रा हेर्नका लागि विश्वभरिका मानिसहरू आजका दिन यहाँ आउने गर्छन्। किनभने यो एकदमै अनौठो जात्रा छ, विशेष प्रकारको छ। त्यसकारण पनि बिस्केट जात्रालाई हेर्नका लागि स्वदेशका त यो नेपालका त विभिन्न जिल्लाहरूबाट विभिन्न ठाउँबाट आउने नै भए, तर विदेशबाट पनि यसलाई बिस्तारी हेर्न आउनेहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै गएको छ। यद्यपि अहिले कोभिड-19 का कारण भने विदेशीहरू त्यति नआए तापनि, तर आज हामीले जुन केही समय अगाडिदेखि हामी हेरिरहेका छौँ, विदेशीहरूको पनि अहिले बाक्लै उपस्थिति यसपटकको जात्रामा गत वर्ष त्योभन्दा अगाडिको वर्ष हामीले देखेका थिएनौँ भने यस वर्ष भने अलि बाक्लै स्थितिमा विदेशीहरू पनि आएको, यो जात्रा हेर्न आएको हामी देख्न सक्छौँ। त्यस कारणले पनि यो विश्व प्रख्यात जात्रा हो र यो जात्रा मनाइरहँदाखेरि यहाँका स्थानीय बासिन्दाहरूको भनाइअनुसार चाहिँ यो जात्रा विश्व कल्याणका लागि, विश्वको भलोका लागि, सम्पूर्ण नेपालीहरूको लागि र सम्पूर्ण मानव जातिको भलो होस्, कल्याण होस् भन्ने हेतुले विश्व केतुको जुन पूजाआजा गरेर यो जात्रा धुमधामका साथ मनाइने परम्परा रहिआएको कुरा हामीले यहाँहरूमाझ राखिरहेका छौँ। इतिहासविदहरूको पनि भनाइ यस्तै रहेको छ। अघि पनि भने मैले, यसका होला केही फरक फरक जनश्रुतिहरू छन्। फरक फरक जनश्रुतिहरू सँगसँगै यसको मौलिकता, परम्परा र यसलाई जोगाउनु तपाईँ हामी सबैको कर्तव्य हो। त्यसकारण पनि हामी यो जात्रालाई हामीले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यो महत्त्वपूर्ण जात्रा हो। यो एकछिनको रमाइलो मात्र नभइकन यसले हाम्रो संस्कृति, सम्पदा, जुन हाम्रो भेषभूषा र आफ्नो सभ्यतालाई यसले चिनाउँछ र यो जात्राको संरक्षण गर्नु, सम्वर्धन गर्नु हामी सबैको कर्तव्य पनि रहेको छ। र अहिले हामी देख्न सक्छौँ भैरवको रथ अहिले तमडीबाट अलि माथि दत्तात्रेयतर्फको लागि अगाडि बढेको छ। हामी अलि माथिबाट यहाँहरूलाई यो रथ तानिरहेको दृश्य हामी देखाइरहेका छौँ।
रथमा हामी देख्न सक्छौँ निकै भिड छ, रथमा पनि भिड देखिरहेका छौँ। यो तमडीको दृश्य हो। हामी निकै सन्तुलन मिलाएर तान्नुपर्ने हुन्छ, किनभने अलिअलि घुमाउरो बाटो छ र त्यसकारण पनि यो रथलाई यो मिलाएर डोरीले यसलाई तालमेल मिलाएर तान्नुपर्ने हुन्छ। जुन रथमा बसेका व्यक्तिहरूले हप दिने गरेका छन् उनीहरूले होस्टे भन्छन्, तल डोरी तान्नेहरूले चाहिँ हैँसे गर्दै यो रथ तान्ने गरिन्छ। हामी त्यो दृश्य यहाँलाई देखाइरहेका छौँ। तौमडीबाट करिब 20 मिटर जति मात्र अगाडि बढेको छ यो रथ। हामी देखिरहेका छौँ यो पाँचतले मन्दिर र भैरवनाथको मन्दिर हो। त्यो भैरवनाथ र पाँचतले मन्दिरको बीच भागमा रहेको सडक खण्डबाट पूर्वतर्फ अगाडि बढेको छ। हामी देख्न सक्छौँ निकै हर्षोल्लासका साथ भैरवनाथको रथ तानिरहेको दृश्य हामीले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ।
हामी लोकेसन चेन्ज गर्ने हो। अलिक माथि राख्नु भयो हुन्थ्यो तपाईँले।
होइन, अब हामी उता जान्छौँ,
यो भिडले पछि यो तान्न आउँदाखेरि
उता जाउँ, हामी बिस्तारै पछाडि जाउँ, पछाडि आऊ, पछाडि आऊ, आउँदै आऊ, पछाडि आऊ। रथ पुनः तौमडीतर्फ नै अगाडि गएको छ। दर्शकवृन्द, फेरि तलतिर तौमडीतर्फै गएको दृश्य हामी देखिरहेका छौँ। अब फेरि तल जानु पर्ला असाइनमेन्ट।
रथ तौमडीबाट केही समय अगाडि यो क्वाछे नजिक आइपुगेको थियो र फेरि अहिले जुन मैले भने तल नासमनापट्टिका स्थानीय बासिन्दाहरूले रथलाई तानेर अहिले जुन तौमडीतर्फ रहेको क्याफेको कर्नर नजिक पुर्याएका छन् र हामी देख्न सक्छौँ तौमडीमा अहिले रथ फेरि तौमडी नै पुगेको छ र तलतिरका नासमनाका बासिन्दाहरूले रथलाई तानिरहेको दृश्य हामीले यहाँलाई प्रत्यक्ष प्रसारण मार्फत देखाइरहेका छौँ। र आज निकै रस्साकसी चलिरहेको छ तौमडीदेखि माथितिर रहेका स्थानीय बासिन्दाको र तौमडीदेखि तलतिर जुन पश्चिमपट्टि रहेका स्थानीय बासिन्दाहरूको रस्साकसी चलेको छ। भैरवनाथको रथलाई आफ्नो टोलमा लानका लागि निकै नै रस्साकसीका साथ यो रथ तानिराखिएको दृश्य हामीले देखाइरहेका छौँ। अहिले हाम्रो दृश्यमा देखिरहेको छ जुन पाँचतले मन्दिरकै जुन प्राङ्गणमा रहेको तौमडीमा भैरवनाथको रथ यहाँहरू देख्न सक्नुहुन्छ। दर्शकवृन्द, पुनः रथलाई फेरि हामी देख्न सक्छौँ पूर्वपट्टि रहेका पूर्वपट्टिका बासिन्दाले तान्न खोजेको दृश्य र पश्चिमतर्फका बाट पनि रथलाई त्यतिकै जोरदारका साथ तानिराखिएको छ। पूर्वपट्टिका स्थानीय बासिन्दाले अहिले रथलाई फेरि जुन क्वाछेतर्फ तानिराखेको छ भने पश्चिमतर्फका स्थानीय बासिन्दाहरूले नासमना लानका लागि त्यसै गरी तानिरहेको दृश्य हामीले देखाइरहेका छौँ। अहिले क्वाचेपट्टिबाट र अहिले हामी देखाइरहेका छौँ भैरवनाथको रथ निकै हर्षोल्लासका साथ तानातान गरिराखिएको छ।
तल जाने भन्दा त्यहाँ अर्को उसले दुलको
त्यसरी उठाउनु गराउन सल्लाह यही राख, त्यही कर्नरमा, त्यही कर्नरमा बस, यही कर्नरमा अलिकति हेर्नु भाइ।
हामी उताखेरि जाऊँ।
त्यहाँ जुम गरेर देखाउँछ।
फेसबुकमा पनि खोज्यो हुन्छ अहिले, फेसबुकमा पनि भइरहेको छ यो।
अनामनगर
डाटा लिनुभएको छ, डाटा लिनुभएको छ। जानुहोस् त, म ठ्याक्कै देखाइदिन्छु। ल सर, त्यो पुलिसहरू बसेको देखाउँदै थियो, पुलिसहरू बसिरहेको
दर्शकवृन्द, हामी देख्न सक्छौँ यो जात्राको लागि विशेष शान्ति सुरक्षाका लागि नेपाल प्रहरीको टुकडी विभिन्न चोक चोकमा ठाउँ ठाउँमा खटिएको छ। किनभने विगतका वर्षहरूमा साँझ पर्दै गइसकेपछि बिस्केट जात्रामा चाहिँ कहिलेकाहीँ ढुङ्गामुढा पनि हुने गर्छ र त्यसलाई नहोस्, शान्तपूर्ण तवरबाट यो जात्रा सम्पन्न होस् भन्ने हेतुले प्रहरीहरू ठाउँ ठाउँमा खटिएको छ। आज निकै ठुलो सङ्ख्यामा प्रहरीहरू परिचालित गरिएको छ। यो जात्रालाई व्यवस्थित र शान्तिपूर्ण तवरबाट सम्पन्न गर्नका लागि प्रहरीहरू खटाइएको छ। हामी देख्न सक्छौँ अहिले यति बेला कौमडीमा भैरवनाथको रथलाई तान्ने प्रयत्न भइरहेको छ। बेतालको जुन
यो त्यो अहिले गरेर यहाँ देखाउँछु।
हाम्रो क्यामेरा दुई तिनवटा छ।
हामी देख्न सक्छौँ ससाना बालबालिकादेखि वृद्ध वृद्धा युवा युवतीहरू जात्रा हेर्नका लागि सडकमा र घरको झ्याल झ्यालमा बसेर जात्रा हेरिराख्नु भएको छ।
जाऊ त्यो त्यतै लाग्छ।
यो मनियामा
हजुर।
काटेर हालिदिएर आइरहेको छैन।
के
उताको लाइटले अलिक भयो।
यता यता पब्लिक देखाउँ न हामी,
त्यो रथ उता छ, यता पब्लिक देखाउने, त्यो मान्छेहरू देखाइदिएको छु। मान्छेहरू काटेर त्यो नानी पनि देखाइदिएको, त्यो नानीलाई देखाइदिनु देखाइदियो। यो नानी देखाइ
त्यही बस्छ, त्यही बस्छ, त्यही बस्छ, आउँछ, त्यही बस्छ, आउँछ।
त्यो देखाइदिइराख्नु, काटिदिइराख्नु,
हाई गर, हाई गर, हाई गर, हाई गर, हाई गर, हाई गर्नु, हाई गर्नु, हाई गर, हाई गर।
काटेर एकछिन एकछिन त्यहीँ राख्नु नि, एकछिन एकछिन राखिराख्नु एकछिन उता काट्नुपर्छ कि तपाईँ उता फर्काउँदा नालायक छ त्यहीँ भन्दै उता फर्काएर
एकछिन त्यहाँ किन हाई गरेर आउने होइन छोरीलाई?
एकछिन टाइम लाग्छ। काट्दै मान्छेहरू सबले गर्दा मास्क खोलेर बस्नु, मास्क खोलेर बस्नु, अलिकति
हजुर, ए मासुहरू पनि चिन्छ हामी। ल ल, क्यामेरामा आउनु त हाई गर्नु हो।
अहिले गाह्रो छ,
उठिहाल्छ नि
ढाँटेर पनि गयो। त्यो उसै देखाएर ऊ देखाएर
छोरी हाई नै गर्दैन। ल हाँसे हाँसे गरेर ल उता ल। ए ल ल ल ल ल, पछि बाइकमा बस्नु मामुलाई राख है।
डाटा अफ गरेर राख्छु है म चाहिँ, फेरि हातै जाला होइन, एकछिन पछि ल्याउला बरु है। दुलो पनि ट्राइपडमै छ कि बिचरा, त्यो एक्लै छ, बोल्ने मान्छे भयो गयो भने।
साथी।
ल ल ल, त्यसलाई अफ गरेर एकछिनमा लिनु भन्नुहुन्छ। ल ल ल, त्यो टाइम भयो त्यो। ल ओके, ल ल ल ल, हाम्रो मान्छे डाटा सकेको
दुर्लभ, त्यो तेरो डाटा अफ भएछ। अब एकचोटि अफ गरेर फेरि डाटा लिएर अन गर्नु पर्ला। दुर्लभजी।
उता माथि राखेर भए ठ्याक्कै हुन्थ्यो, माथि राख्नुपर्छ क्या यसलाई, जहिले पनि गर्दा यहाँ नजिक राख्ने क्या, तल सुन्दैन, तल सुन्दैन। किन मैले यति धेरै कल गरेँ अघि नै।
जुन भैरव र भद्रकालीको रथ, जुन भैरवनाथको रथ तानिएको करिब 2 घन्टा भइसकेको छ र 2 घन्टाको अवधिमा हामीले देखिरहेका छौँ रथ कहिले केही माथि र केही तल गर्दै अहिले त्यही ठाउँमा पुगेको छ। तौमडीमै रथलाई अहिले चाहिँ तान्ने कार्य भइरहेको छ। दुवैतर्फका स्थानीय बासिन्दाहरूले निकै रस्साकसीका साथ रथलाई आफ्नो टोलमा लाने प्रयत्न जारी रहेको दृश्य हामीले देखाइरहेका छौँ। दर्शकवृन्द, अहिले भक्तपुरको बिस्केट जात्रा प्रत्यक्ष प्रसारणमा छौँ हामी। भक्तपुरको तौमडीबाट बिस्केट जात्राको प्रत्यक्ष प्रसारण यहाँहरूमाझ हामीले पस्किराखेका छौँ। यो 2 घन्टाको अवधिमा जात्रा हेर्न आउनेहरूको घुइँचो पनि त्यत्तिकै बाक्लिएको छ। यतिखेर तौमडी निकै खचाखच भिडले भरिएको छ। यो दृश्य देख्दा लाग्छ आज भक्तपुर नगरका अधिकांश बासिन्दाहरू यो बिस्केट जात्रा हेर्नका लागि तौमडी आएका छन् जस्तो दृश्य हामीले देखाइरहेका छौँ। भक्तपुरको सांस्कृतिक एवं ऐतिहासिक महत्त्व बोकेको प्रसिद्ध बिस्केट जात्रा जुन आजबाट सुरु भएको छ, नववर्षको आगमनसँगै सुरु हुने बिस्केट जात्रा अहिले तौमडी स्थित पाँचतले मन्दिर अगाडिबाट जुन हामी देखिरहेका छौँ सुरु अहिले रथलाई पूर्वतर्फ तानिएको छ। त्यो दृश्य हामी देखाइरहेका छौँ दर्शकवृन्द। अघि पनि रथलाई जुन तौमडीबाट पूर्वतर्फ रहेका स्थानीय बासिन्दाले यहीँसम्म जुन अब तौमडीबाट क्वाछेतर्फ अगाडि बढिरहेको छ रथ, हामी देखिरहेका छौँ। निकै भिड छ। आऊ पछाडि आऊ, यता आऊ, यता आऊ, यता आऊ। निकै भिड छ। हामी यो भक्तपुरको भिडभाडबाट बिस्केट जात्राको प्रत्यक्ष प्रसारण गरिरहेका छौँ।
हामी देखिरहेका छौँ रथलाई अहिले तौमडीबाट क्वाचेतर्फ लगिँदैछ। 8 रात 9 दिनसम्म धुमधामका साथ मनाइने यो बिस्का जात्रा अहिले भक्तपुरको तौमडीमा रथ तानेर शुभारम्भ भएको छ। भैरव र भद्रकालीको रथलाई तानेर शुभारम्भ भएको छ। यो काठै काठको प्यागोडा शैलीमा निर्माण गरिएको तीन तल्ले भैरवको रथमा भैरवनाथको मूल देवता र बेताल देवतालाई विराजमान गराई पाँच तले मन्दिर प्राङ्गणबाट यो जात्रा सुरु भएको छ। आज यो रथ तान्नु अगाडि भैरवनाथको विधिवत पूजा गरी रथमा खड्ग, तरबार, निशान राख्ने प्रचलन पनि चल्दै आएको छ र आज जुन यो खड्ग, तरबार र निशान राखिसकेपछि रथको अगाडि भागमा 5 र पछाडि 4वटा लामो डोरी राखिएको हुन्छ। अहिले फेरि रथ यो क्वाचेतर्फ आउनै लागेको रथलाई फेरि तौमडीतर्फै पुर्याइएको छ, फेरि तलतिरै रथलाई तानिएको छ। दर्शकबिन, हामी प्रत्यक्ष प्रसारणमा छौँ। यो आज चाहिँ जुन यो जात्राको मुख्य आकर्षण भनेकै जुन रथलाई जुन अगाडिपट्टि रहेको 5वटा डोरी जुन तलतिर रहेको छ र पछाडिपट्टि रहेको 4वटा डोरीलाई जुन तल्लो टोल र माथिल्लो टोलमा लानका लागि जुन रसाकसी चलेको छ, यो जात्राको मुख्य आकर्षण हो आज। त्यही भएर अघि दिउँसो जुन 4 बजेबाट सुरु भएको यो जात्राको यो रथ अहिले पनि तौमडीमै छ, किनभने त्यति नै बल प्रयोग भइरहेको छ। तलको बासिन्दाहरूले पनि आफ्नो टोलमा लानका लागि त्यत्तिकै बल प्रयोग गरेर तानिरहेको छन् भने माथिका बासिन्दाले पनि आफ्नो टोलमा लानका लागि त्यत्तिकै बल प्रयोग भइरहेको छ। आज हेरौँ यो रथ तौमडीबाट मासतिर जुन सुकुलढोका हुँदै दत्तात्रेयतर्फ अथवा जुन तौमडीबाट तलतिर जुन तपुखु वंशगोपाल हुँदै भारवाचोकसम्म जुन लगिने परम्परा रहेको छ। हेरौँ आज कतातिरका स्थानीय बासिन्दाहरूको बढी जोड लाग्नेछ, बल पुग्नेछ, त्यो रथ कहाँ पुग्नेछ, आज हामी त्यसको प्रत्यक्ष प्रसारण गरिरहेका छौँ, यहाँहरूलाई देखाइरहेका छौँ। यो जात्राको आजको पहिलो दिनमा चाहिँ यो भैरवनाथको रथ तानेर क्वाने तल्लो टोलको तमाडी, बुलुचा, घटुखा, नासमना, मुलाखु, वंशगोपाल, तेखापुखु र थने अर्थात् माथिल्लो टोलको बासिन्दाले चाहिँ क्वाछे, साकोटा, सुकुलढोका, गोलमडी, दत्तात्रेयसम्म तानेर लगिन्छ र पुनः फेरि यसलाई चाहिँ राति फेरि गैँटीमा पुर्याई जात्रा आजको दिन चाहिँ सम्पन्न गर्ने परम्परा छ। हामी हेरिरहेका छौँ दिउँसोदेखि रथ अहिले यही तौमडी आसपासमै तान्ने कार्य भइरहेको छ। कहिले तौमडीको क्याफेमा नजिक रहेको रथलाई तानेर यो जुन माथितर्फका मानिसहरूले केही माथि ल्याउने प्रयत्न गरेका छन् भने फेरि माथि ल्याइसकेपछि तलतर्फका मानिसहरूले जुन तलै फर्काउने कार्य चलिरहेको छ। निकै घम्साघम्सी भएको दृश्य हामीले यहाँलाई देखाइरहेका छौँ। यो 8 रात 9 दिनसम्म सञ्चालन हुने यो जात्रा जुन अब आज सुरु भएको छ, जात्राको भोलि दोस्रो दिन शून्य भनिन्छ, किनभने भोलि केही पनि गरिँदैन र तेस्रो दिन गैँटीमा भैरवनाथलाई बलि चढाई गुठी संस्थानद्वारा सरकारी पूजा गरिन्छ। उक्त बलि पूजाको मासु प्रसादका रूपमा लाकुलाछेवासीलाई बाँडिन्छ, जसलाई स्थानीय भाषामा स्याको ट्याको भनिन्छ। त्यसैगरी बिस्केटको चौथो दिन बिहान तालाको स्थित कुमाले टोलमा लामोरूमा हात नभएको लिङ्गो उभ्याइन्छ भने साँझ पख तान्त्रिक विधिपूर्वक दशकर्म विधान गरी ल्यासिङखेलमा 55 हाते लामो लिङ्गो उभ्याइन्छ। लिङ्गो उभ्याउने जात्रा बिस्केटको अर्को आकर्षण रहेको छ। यो पुरानो वर्षलाई बिदा र नयाँ वर्षको आगमनको पूर्व सन्ध्यामा लिङ्गो उभ्याइने गरिन्छ। भैरवको प्रतीक मानिने लिङ्गो शीर्ष भाग र हात निलो कपडाले बेरिएको हुन्छ। लिङ्गोको कोखमा झुन्ड्याइएका दुई ध्वजालाई वीर ध्वजा र विश्व ध्वजा भनिन्छ। एक जोडी ध्वजा फुकाएपछि एउटा सम्बत फेरिने हुनाले बीचमा फुकाएर हेर्ने नमिल्ने धार्मिक मान्यता छ। यसरी विभिन्न विधि विधान पूजा आजा गर्दै यो बिस्केट जात्रालाई मनाउने परम्परा रहिआएको छ। आज बिस्केट जात्राको पहिलो दिन तौमडीमा विधिवत भैरवनाथको विधिवत पूजा आजा गरी बिस्केट जात्रा मनाइएको छ। आज भैरव र भद्रकालीको रथ तानेर जुन यो जात्रा शुभारम्भ भएको छ र वैशाख 5 गतेका दिन पुनः यो रथै तानेर जुन गैँटीमा ल्याइन्छ, यो लेसिङखेलमा लिङ्गो ढालिसकेपछि यो रथलाई गैँटीमा ल्याइन्छ र वैशाख 5 गतेका दिन यो रथ फेरि तानेर भक्तपुरको बिस्केट जात्रा सम्पन्न हुने परम्परा रहिआएको छ। आज हामी पहिलो दिनमा छौँ, भक्तपुरको तौमडीमा छौँ र बिस्केट जात्राको सुरुवाती दिनको दृश्य यहाँहरूमाझ हामीले पस्किराखेका छौँ। अहिले रथ भक्तपुरको तौमडीमै छ।
अहिले रथ तमडी स्थित क्याफेको कर्नरमा रहेको छ र तलतिरका बासिन्दाहरूले रथलाई तल लाने प्रयत्न गरिरहेका छन्, प्रयास जारी गरिराखेका छन्।
हामी देख्न सक्छौँ तमडीमा निकै भिड लागेको छ, निकै घुइँचो छ। तमडीको मन्दिर परिसरमा पनि निकै खचाखच भिड छ र अहिले भैरवनाथको रथलाई फेरि माथिपट्टिका मानिसहरूले जुन तमडीको अगाडि जुन क्याफे रहेको थियो क्याफेबाट फेरि माथितर्फ केही अगाडि बढाएको दृश्य हामी देखाइरहेका छौँ। यो भव्य बिस्केट जात्राको दृश्य हामी यहाँहरूलाई देखाइरहेका छौँ। के अब माथितर्फ अगाडि बढ्ला त यो रथ? अझै कोसिस र प्रयास जारी छ। अहिले तमडीबाट क्वाछेतर्फ अगाडि बढेको छ रथ। यति बेला तमडीभन्दा माथि रहेका स्थानीय बासिन्दामा खुसी छाएको छ, किनभने रथलाई आफ्नो टोलतर्फ तानिरहेका छन् र तमडीदेखि तलतिर रहेका बासिन्दाहरू पनि त्यति नै फुर्तीका साथ, जोसका साथ रथलाई तानिरहेका छन्, हामी देखिरहेका छौँ। देवेन्द्रजीलाई पछाडि बोक्नुपर्छ कि ठिक छ है?
तिमीले ठिक गरेर हेलमेट लाएर आएर मैले हेलमेट नलाइ आएँ। बेलुका त अब साँझ पऱ्यो त हानिहाल्छ ढुङ्गै। रोकिरहेको छु। तिमी ठिक छ, ठिक गएर होइन हामी यहीँबाट। तिमी ठ्याक्कै आउनुपर्छ अब।
हाम्रै हो यो, हाम्रो हो। केही कल गर्छु। पुरानै नम्बर हो नि हाम्रो।
हो त्यही पुरानो लाइभ भइरहेको छ। दुइटा कनेक्ट भयो, दुइटा कनेक्ट भयो, दुइटा दुलप। हामी उतै जानु पर्ला अब। दुलपको कनेक्ट भयो जस्तो लाग्छ। दुलप कनेक्ट भयो होइन? दुलपको ल हामी माथि जान्छौँ है त फेरि। दुलपलाई भन्नु त्यही ठाउँ बस्नु भने दुलपलाई हामी तल माथि, हामी बिचमा छौँ कि अहिले फेरि। ल गरेर मलाई फोन गर्नु अहिले। ल सोधेँ म पछाडि बाँधिदिन्छु।
अलि यता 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 यता। यो पुरै त्यो व्हाइटले खायो कि त्यो लाइटिङ तिम्रो साह्रै राम्रो आएको छ कि।
गरौँ न, त्यो खोज्न जाउँला। जुत्ता चप्पल सबै तल छ, यहाँ तल देखाइदिउँ, तल देखाइदिउँ। अलि वाइट गरेर बाबु माथि।
लाइट कलर हो है। सुकी होला। मेला। ए
आयो मगो।
खोज्छ घरमा, जो घरमा गएर हेर।
च्यानलमा नि आउँछ है। अरूमा नि आउँछ नि। फुटेजमा आइरहेको छ अहिले, लाइभ आइरहेको छ। त्यो पान्तलेको हौटो हालेको क्यामेराले खिच्ने।